देख्नुभयो है?
देखियो गुरु।
यो चाहिँ सम्पूर्ण चित्तको वृत्ति बन्ने तरिकाको यो सम्पूर्ण यो चित्र एउटाले नै सबै चिज वर्णन गर्नुहुन्छ। यसलाई हेरेर हामीले वर्णन गर्न सक्यो भनेदेखि अनि अरू केही हेरिरहनु पर्दैन। यो चित्तको वृत्ति बन्ने तरिकाहरू सबभन्दा दाहिनेतिर बायाँतिर चित्तको अवस्था, चित्तको अवस्था जम्मा पाँचवटा हुन्छ, मूढ, क्षिप्त, विक्षिप्त, एकाग्र, निरुद्ध। त्यसपछि त्यो बिचमा त्रिगुण छिर्या हुन्छ। त्यसमा अब त्यो हरेक पाँचैवटामा त्रिगुण छिरेको हुन्छ। निरुद्ध बाहेक सबै चित्तको अवस्थामा त्रिगुणले समातेको हुन्छ। मुडमा तमोगुण बढी हुन्छ, सत्व र रजोगुण कम हुन्छ। क्षिप्तमा रजोगुण बढी हुन्छ, सत्व र तमोगुण कम हुन्छ। विक्षिप्तमा सत्वगुण बढी हुन्छ, रजो र तमोगुण कम हुन्छ। र एकाग्रमा सत्वगुण प्रधान हुन्छ, रजो र तमोगुण ज्यादै कम हुन्छ। र त्रिगुणबाट मुक्त हुन्छ र सबै गुण नाम मात्रको हुन्छ। गुण त हुन्छ तर नाम मात्रको हुन्छ। अब यो गुणै नभएको मान्छे त अब त्यो केही पनि गर्न सकिँदैन। त्यसपछि आएर त्यो कुराहरू जुन चित्तको अवस्था पाँचवटा अवस्थामा त्यो त्रिगुण पुरै छिरेको हुन्छ, अब घटी बढी हुन्छ भने अब चित्तको वृत्तिहरू जुन हामीमा चित्तको वृत्ति बन्छ, प्रमाण, विपर्य, विकल्प, निन्द्रा, स्मृति, पाँचैवटा चाहिँ अब कुन चाहिँबाट, अब कुन चाहिँ वृत्तिबाट यो त्रिगुणमा छिरेर त्यो कुन अवस्थामा आउँछ त्यो अलग अलग हुन्छ। फेरि प्रमाण प्रत्यक्ष देखेको, अनुमान लगाएको आगम हुन्छ भने विपर्य भनेको मिथ्या ज्ञान, विकल्प भनेको कल्पना गर्ने, निन्द्रा भनेको सपना, स्मृति भनेको विगतको स्मरण। यो चित्तको पाँचवटा वृत्ति त्रिगुणमा कुन चाहिँ गुणमा हामी छौँ र कुन चाहिँ अवस्थामा हामी छौँ त्यसको अनुसार हाम्रो विचारहरू बन्छ। त्यसमा अब अक्लिष्ट वृत्ति बन्छ कि क्लिष्ट वृत्ति बन्छ। अक्लिष्ट वृत्तिमा छवटा वृत्ति बन्छ, क्लिष्ट वृत्तिमा पनि छवटा बन्छ। त्यसले गर्दा यदि मूढ अवस्थामा तमोगुण बढी छ भने त्यो प्रमाणमा देखेको छ भने कि दया हुन्छ, कि यो क्लिष्ट वृत्ति हुन्छ, कि अक्लिष्ट वृत्ति हुन्छ। लगभग 18 18वटा वृत्ति चाहिँ जन्म हुन्छ। अक्लिष्ट वृत्ति भए पनि 18वटै वृत्तिहरू आउँछ, क्लिष्ट वृत्ति भए पनि 18वटै आउँछ। अब यदि सत्वगुण छ भने प्रायः जो सत्वगुण छ भनेदेखि दया, माया, करुणा, क्षमा, श्रद्धा आउँछ त्यति बेला। तमोगुण र रजोगुण छ भनेदेखि कामना, क्रोध, लोभ, मोह, मद, मात्सर्य चाहिँ आउँछ। त्यो हुनाले मूढ अवस्थामा हाम्रो 18 18वटा विचार बन्छ, क्षिप्त अवस्था पनि 18वटा 18 विचार बन्छ वृत्तिहरू, विक्षिप्तमा नि 18 18 बन्छ। एकाग्रको बेलामा छवटा बन्छ। एकाग्रको बेलामा सत्वगुण प्रधान हुन्छ, त्यति बेला अक्लिष्ट वृत्ति मात्र बन्छ। यो अब त्यसमा कुनै रजोगुण तमोगुणको पनि बन्दैन, सत्वगुणको मात्र बढ्छ। त्यसमा हरेक पाँचवटाबाट पाँच एकाम पाँच भयो। त्यसपछि त्यसमा अब प्रमाणबाट बनेको होस्, विपर्य कुनै पनि वृत्तिबाट बनेको भयो भने कि अक्लिष्टा मात्रै हुन्छ। र निरुद्धमा पुगेपछि त्रिगुणबाट मुक्त हुन्छ, सबै गुण नाम मात्रको हुन्छ, एउटै मात्र विचार हुन्छ। जब हामी निरुद्धमा पुग्छौँ भनेदेखि त्यो कुनै पनि विचार आउँदैन, त्यहाँ तमोगुणको विचार आउँदैन, सत्वगुण आउँदैन, कुनै पनि आउँदैन। त्यहाँ अक्लिष्टा क्लिष्टा वृत्तिहरूमध्ये कुनै एउटा विचार मात्र आउँछ, त्योलाई निरुद्ध भनेर भनिन्छ। बुझ्नुहुन्छ है? यहाँ सबै चिजहरू, यहाँ चित्तमा बन्ने सबै चिज यहीँ छ। चित्तको अवस्था पनि यहीँ छ, त्रिगुण पनि यहीँ छ, चित्तका वृत्तिहरू पनि यहीँ छ, क्लिष्टा वृत्ति अक्लिष्टा वृत्ति पनि छ। सत्वगुण सत्व विचार आएको बेलामा दया, माया, करुणा भन्ने वृत्तिहरू आउँछ भने रजो र तमोगुण आएको बेलामा कामना, क्रोध, लोभ, मोह, मद, मात्सर्य आउँछ। यसरी हामी मूढ अवस्थामा छ भने धेरै वृत्तिहरू बन्छ, क्षिप्त अवस्थामा पनि धेरै वृत्तिहरू बन्छ, विक्षिप्तमा पनि वृत्तिहरू धेरै बन्छ र एकाग्रमा आएपछि वृत्तिहरू कम हुँदै आउँछ। निरुद्धमा आएपछि एउटै विचार हुन्छ, के गर्ने हो, ध्यान गर्ने हो अथवा चाहिँ के गर्ने हो, एउटै विचार भइरहेको हुन्छ।
गुरु, यो हामीले 18वटा चाहिँ अब मूढ क्षिप्त विक्षिप्तमा 18 18 भन्ने छ नि, यो 18 18 के के हो, नत्र अझ यो 50वटा पनि हुनसक्छ कि भन्ने हो, यो भयो नि।
अब यो चित्तको यसो मात्र, अब योलाई मात्र कुरा, जस्तै मूढ अवस्थामा छ, तमोगुण छ भने 1 1 1 भयो होइन, अब चित्तको वृत्तिमा जुन 5वटामा परमाणु बनेको छ भने अब परमाणु भयो। यदि तमोगुण, रजोगुण, सत्वगुण तिनटै गुणमा अब विचार गर्दाखेरि त्यो अब तमोगुणमा गऱ्यो भनेदेखि यो कामना क्रोधहरू आउने भयो। त्यसले गर्दा छ त्रिके यो त्रिगुणले यो क्लिष्टलाई गुणा गर्दाखेरि 18 हुने, अक्लिष्टलाई गुणा गर्यो भने पनि 18 हुन्छ। अब यसमा परमाणु एक परमाणु भए पनि विपरीत जुनसुकै भए पनि एउटा हुन्छ। यहाँ मूढ क्षिप्त अवस्थामा यहाँ एउटा हुन्छ, यतातिर चाहिँ त्रिगुणमा चाहिँ तिनवटा हुन्छ। मूढ अवस्थाले पनि तिनवटा गुणबाट पनि सोध्छ कि उसले, कहिले तमोगुणबाट बढी हुन्छ, धेरै जसो चाहिँ तमोगुणै हुने भयो। अब सत्व र रजोगुण कम हुन्छ, विचार त सत्वगुण रजोगुणको पनि गर्छ उसले, वृत्तिहरू कुनै कुनै चिजहरू दया मायाको पनि कुरा गर्छन्, तर क्लिष्टा वृत्तिमै बढी हुन्छ। त्यही भएर 6वटा क्लिष्टा वृत्ति इन्टु त्रिगुणलाई गुणा गर्दाखेरि 6 त्रिके 18वटा, 18ले परमाणुलाई गुणे पनि 18 एका 18, मूडलाई गुणे पनि 18 एका 18। अब त्यो क्लिष्टलाई अक्लिष्टलाई गयो भने पनि 18। तलको चाहिँ एकाग्रको लास्टमा 1 भयो, सत्वगुण प्रधान 1 एका 1। अब यो चित्तको वृत्तिलाई गुन्दाखेरि 1 एका 1, अब अक्लिष्टलाई 6ले गुन्दाखेरि 6 एका 6, 6वटा विचारसम्म बन्छ। दया भए पनि, माया भए पनि, करुणा, क्षमा, श्रद्धा, सेवा, यी सबै विचारहरू बनेर 6वटा विचार आउँछ। अरू अरूमा चाहिँ 18 आउँछ भने यो एउटा चाहिँ कल्पना गरेको, अब यो ठ्याक्कै यति नै आउँछ भने होइन कि मैले एउटा कल्पना गरेको कुरा मात्र हो। ल अब हामी अगाडि बढ्छौँ। स्थायी सुख र शान्तिको लागि सत्सङ्ग। हामीले हिजो पढ्यौँ सत्सङ्गमा सत्वहरू गुण सत्वसँग सङ्गत गर्यो भनेदेखि त्यसलाई भन्छ सत्सङ्ग। मानिस आफूसँग केही पनि नभएको बेला मन्दिरमा गएर रुँदै करुण भावले भगवान समक्ष प्रार्थना पूजा पाठ गरी आफूमा अभाव भएको जस्तो धन सम्पत्ति, सन्तान, मान प्रतिष्ठाको माग गर्छन्। आफूलाई जे आवश्यक छ भगवान यो गर्नु पर्यो भनेर भन्छन्। केही गरी धन सम्पत्ति, सन्तान, मान प्रतिष्ठा सबै चिज मिल्न आएपछि पनि फेरि दुःखी भई रुन परिरहेको छ। अब त्यो सबै चिज त मिल्यो तैपनि रुनुपर्छ। चाहिएको सबै कुरा मिलिसक्यो तर पनि सुख मिलेन। सुख त सत्सङ्गबाट नै मिल्न सक्छ। सत्सङ्गबाट नै हामीलाई शान्ति र सुखको मार्ग मिल्न सक्छ। आत्मा हाम्रो शरीरबाट निस्केर गएपछि शरीरलाई पहाडबाट खसालिदिए पनि, आगोमा हाले पनि, बम पड्काइदिए पनि कुनै कष्ट हुँदैन। आत्मा भएसम्म यो शरीर जीवित भएको प्रमाणित हुन्छ। दुःख सुखको अनुभव गर्न सक्छ, पीडाको अनुभव गर्न सकिन्छ। वर्तमान तथा विगतमा भएका सबै घटनाहरूको बारेमा ज्ञात हुन्छ। जबसम्म हामी जीवित छौँ तबसम्म हामीले आफ्नो र अरू कसैको कल्याणको कामना गर्न र कार्य गर्न सक्छौँ। सत्सङ्गमा समावेश हुन सक्छौँ। ज्ञानीजन तथा सन्त महापुरुषलाई भेटघाट गर्न सक्छौँ। हामी जीवनमा दुःखबाट मुक्ति चाहनुहुन्छ भने, सदाको लागि सुख शान्ति चाहनुहुन्छ भने सत्सङ्ग नै एक यस्तो सहारा हो। यदि तपाईँ सत्सङ्ग गर्नुहुन्छ भने धरतीमा कहिल्यै दुःखी भएर रहनु पर्दैन। जसको साथमा प्रेम र सत्यको धन छ ऊ कहिले पनि दुःखी हुन सक्दैन। यस संसारमा भएका धनाढ्य भनिने व्यक्तिहरू पनि दुःखी छन्। जसको साथमा खरबौँ खरबौँ सम्पत्ति छ, देशभरि कल कारखाना खोलेको छ, दुई चारवटा बैंक नै स्थापना गरेको छ, त्यस्तो व्यक्ति पनि देख्न सकिन्छ। तर सुत्ने बेलामा निन्द्रा लगाउने औषधिको सेवन नगरी सुत्न सकेका छैनन्। आफूले सम्हाल्नै नसकिने धन सम्पत्ति भएर पनि मनमा आनन्द छैन, सुख र शान्ति छैन, भोक र प्यास छैन। मद्यपानको सहारा निन्द्राको लागि औषधि लिनु पर्दछ भने त्यस्तो धन भएर के गर्ने? क्यान्सर, कोरोना, डेङ्गु लगायत अन्य किसिमका घातक रोगहरू लागेर जति उपचार गर्दा पनि निको नभएर रोगले झन्झन च्याप्न थालेमा त्यो भएको धन के काम आउला? असफल अवशेष असफल सिद्ध हुन्छ। तर सत्सङ्ग रूपी धन आफूसँग भएमा सुख, शान्ति र आनन्दले साथ छोड्दैन। जति समय जीवन जिउन पाइन्छ हरेक दिन केही समय महापुरुषहरूबाट गरिएको सत्सङ्गलाई दिनुहोस्। सत्सङ्गमा थोरै मात्र पनि मन लाग्यो भने जीवनमा भक्ति जागृत हुन्छ। जो व्यक्तिले सच्चा मनले ईश्वरको भक्ति गर्दछ त्यो व्यक्ति सबै दुःखबाट मुक्ति पाउँछ, कुनै दुःख रहँदैन। हामी संसारमा यत्तिको धेरै व्याकुल र व्यस्त भइरहेका छौँ कि सत्सङ्ग र भक्तिलाई कुनै महत्त्व नै दिँदैन। मानिस बिहान उठेपछि कसैलाई सत्सङ्गमा जानुपर्छ भनेमा छिट्टो जवाफ आइहाल्छ, समय नै छैन, कहाँ सत्सङ्गमा बस्न भ्याउनु। मानिस बिहानैदेखि दिनभरि गर्ने पर्ने कामको कारण तनावमा हुन्छ, खेतमा जानुपर्छ, नुहाउनुपर्छ, बजार जानुपर्छ, खाना पकाउनुपर्छ, खानु छ, अफिस जानु, भेट्न जानु, बच्चाहरूलाई स्कुल भर्ना गर्नु, स्कुल फी तिर्न जानु, पानी, विद्युत, टेलिफोन बिल भुक्तान गर्न जानु, बिरामीलाई उपचार गर्नको लागि नाम दर्ता गर्न, उपचारको लागि लैजानु, साँझ पार्टीमा जानु, 24 घन्टा गर्नुपर्ने कार्यले व्यस्त बनाइराख्छ। यी सबै कार्यको लागि एकदम हतारिएको हुन्छ, तर 10 मिनट सत्सङ्गमा बस्नको लागि अनुरोध गरिएमा समय छैन भन्ने गर्छन्। मानिसहरूमा सत्सङ्गको लागि समय नै छैन। जब मृत्युको प्राप्त हुन्छ त्यसपछि समय नै समय बाँकी रहन्छ, अरू सबै काम बन्द हुन जान्छ। मृत्युले सबैलाई समय दिने गर्छ। जतिसुकै कार्यमा व्यस्त मानिस भए पनि मृत्युले त्यसलाई चटक्क रोकिदिन्छ। आजबाट सबै व्यस्त कार्य समाप्त भयो भन्दै तत्पश्चात कुनै कार्य गर्न नपर्ने बनाइदिन्छ। अब रुन पनि पर्दैन, दुःख पनि हुँदैन, कतै जाने जरुरत पनि पर्दैन। मानिसहरूले भन्ने गर्छन्, यदि मैले काम गरेन भने त मेरो घरमा चुलो पनि बल्दैन, घर त बर्बाद नै हुन्छ भनेर भन्छन्। मेरो परिवार सबै सडकमा आउनुपर्ने हुन्छ, बच्चाहरू भोक प्यासले मर्नेछन्, तर उसको मृत्यु भएपछि त्यस्तो केही हुँदैन। मानिसमा गलत घमण्ड हुन जान्छ, म भएन भने घर कसरी चल्छ भनेर सबै मानिसहरूले त्यस्तो घमण्ड आउने गर्छ। घरको मुख्य व्यक्तिमा प्राय यस्तो विचार आउँछ। मानिसले जब धरतीमा जन्म लिन्छ भने उसले आफ्नो कर्म अनुसार जन्म लिएको हुन्छ। सबैको कर्म अनुसार नै सबैलाई उचित भोजन र फल मिल्छ। जो मानिसले धर्म, अर्थ र काम पुरुषार्थ गर्छ, यहाँ मेहनत गर्छ, इमान्दारीको साथ काम कर्म गर्छ भने उसलाई राम्रो जीवन, भोजन जीवनभर मिल्छ। यस्तो हुँदैन कि म नभएपछि यो संसार नै रोकिनेछ। आफ्नो घरको ढोकामा कोही व्यक्ति माग्न लागि आएको छ भने उसलाई आफूसँग भएको अन्न वा एक रोटी वा केही पैसा दिनु भएमा यो नसोच्नु कि मैले दिएँ भनेर। तपाईँले आफ्नो केही दिनुभएको छैन। त्यो चिज तपाईँले जन्मिँदा आफ्नो साथमा लिएर आएको होइन, यसै धरतीबाट प्राप्त गर्नुभएको हो। अहिले तपाईँको साथमा जे छ त्यही मात्र दिएको हो। उसले तपाईँको साथमा राख्न दिएको चिज लिन आएको मात्र हो। यदि तपाईँ अरूलाई केही दिन चाहनुहुन्छ भने अन्न, धन र जल त धरतीको चिज जति बेला नि मन लाग्छ त्यति बेला दिनुहोस्। त्यो उसैको चिज हो, तपाईँको साथमा लैजाने पाउने चिज होइन। तपाईँले मृत्यु पश्चात साथमा लैजानु पाउने चिज मात्र तपाईँको हो। कसैलाई दिने गरेको धन तपाईँको होइन, कसैलाई बस्न दिएको घर तपाईँको होइन, अरूलाई सेवा गर्ने यो शरीर पनि तपाईँको होइन। तपाईँको आफ्नो के होला त? सच्चा मनले तपाईँ अरू कसैलाई दिन चाहनुहुन्छ भने तपाईँ आफूसँग भएको चिज मधुर वचन बोलिदिनुहोस्। कसैसँग झुटो नबोल्नुहोस्, प्रेम वचनले बोल्नुहोस्। प्रेम गर्न मन लाग्छ भने प्रेम गर्न सकिन्छ। कसैलाई मिठो वचन दिनु र सच्चा व्यवहार गर्न सक्नुहुन्छ भने त्यो गर्नुहोस्। यो सबै तपाईँ आफ्नो निजी सम्पत्ति हो। मृत्युपछि लैजाने पनि त्यही नै हो, त्यही नै दिनुपर्छ। बाँकी त उसैको हो, उसैलाई दिनु पर्यो, के फरक पर्छ र? त्यसैले यो सत्सङ्ग बहुत महत्त्वपूर्ण हुन्छ। भनिन्छ यदि 10 मिनट सत्सङ्गमा बस्नको लागि समय मिलेमा तपाईँ आफूले सौभाग्यशाली सम्झनु पर्दछ। 10 मिनटको सत्सङ्गले पनि मानिसको सुखको ढोका खुल्न सक्छ। यो सत्य हो कि सबैको जीवन केही क्षणको लागि मात्र हो। कुनै पनि समय यस धरतीलाई छाडेर जानुपर्ने हुन्छ। यो पञ्चमहाभूतले निर्माण भएको सबैको यो शरीर नाशवान छ। मृत्युपछि त्यहीँ गएर मिल्ने हो। बालक, युवा, वृद्ध, पुरुष, महिलाको बारेमा कसैले केही भन्न सक्दैन। यो कहिलेसम्म यस धरतीमा रहन्छ। यस्तो कुनै नियम छैन वृद्ध अवस्थामा नै मृत्यु हुन्छ भनेर। कोही बालक अवस्था र कोही युवा अवस्थामा पनि मृत्युको प्राप्त गर्न सक्छ। तर कोही मृत्युको लागि प्रार्थना पनि गर्ने गर्छन्, हे प्रभु मलाई बाँच्न पुग्यो, अब त मलाई छिट्टै मृत्यु दिनुहोस्, मलाई एक क्षण पनि बाँच्ने चाहना छैन भनेर। तर पनि मृत्यु आउँदैन। कोही मृत्यु हुन्छ कि भनेर डराउने स्वास्थ्य मानिसले पनि मृत्युको प्राप्त गरिरहेको हुन्छ। त्यसैले यो जीवनको कुनै भरोसा छैन, आज हो कि भोलि। आजसम्म भएको कतिपय मानिसहरूले भोलि सूर्यलाई देख्न पाउँदैन, शरीरको कुनै ठेगान हुँदैन। त्यसकारण भनिन्छ सबै मानिसहरू जिन्द्रामा वा बेहोसी अवस्थामा जिउने नगर्नुहोस्, जागृत वा होसमा अवस्थामा जिउने गर्नुहोस्। हामी कसैलाई थाहा छैन कुन समयमा मृत्यु आउँछ वा जीवनको बत्ती निप्छ भनेर। सत्सङ्गमा बसेपछि हामीलाई स्मरण हुन आउँछ कि सुख दुःख के हो, कसरी प्राप्त हुन्छ भनेर। मानिसहरू बाहिरको सांसारिक वस्तुको प्राप्तिलाई सुख र शान्ति सम्झिन थाल्छ। यदि हामीलाई सुख बाहिर संसारबाट प्राप्त भइरहेको छ भने सम्झिनुपर्छ कि हामीलाई स्थायी सुख प्राप्त भएको छैन, यो अस्थायी सुख हो। गर्मीको समयमा यदि पङ्खा वा एयर कन्डिसनबाट चिसो हावाको कारण सुखको अनुभव गरिरहनु भएको छ भने बत्ती गएपछि यो सुख बन्द हुन्छ र दुःख सुरु हुन थाल्छ। बत्ती जतिखेर पनि जान सक्छ। बाहिरको सुखमा भोजनबाट सुख पाइरहेकोमा भोजन बन्द भएपछि दुःख हुन्छ। कसैले सम्मान गरेको कारण सुख पाएको छ भने कुनै दिन सम्मान पाएन भने दुःख हुन्छ।
श्रीमानले श्रीमतीबाट सुखको अनुभव गरेको हुन्छ, श्रीमतीले श्रीमानबाट सुखको अनुभव गरेको हुन्छ। कसैलाई आमा बाबाबाट, कसैलाई छोराछोरीबाट, कसैलाई भित्रबाट सुखको अनुभव हुन्छ। यो सबै अस्थायी सुख हो। कुनै एक दिन आपसमा मनमुटाव भयो भने त्यो सुख दुःखमा परिणत भइहाल्छ। कसैले घरबाट, पार्कबाट, सिनेमा घरबाट, होटलबाट सुखको अनुभव गरेको छ भने त्यो बाहिरी सुख मिलिहाले पनि ती सबै अस्थायी सुख हुन्, त्यो छुटिहाल्छ, निरन्तर रहँदैन। जुन सुख शान्ति र सेवा भक्तिमा मिल्छ, सत्सङ्गमा मिल्छ, ईश्वरको भजनमा मिल्छ, त्यो सुख स्थायी हुन्छ, त्यो कहिले पनि मेटिँदैन। यो सुख प्राप्त गर्ने काम तपाईँको आफ्नो हातमा हुन्छ। भक्ति गर्न, सत्सङ्गमा बस्न र ईश्वर भजन गर्न अरूमा निर्भर हुनु पर्दैन। राम र लक्ष्मण 14 वर्षसम्म जङ्गलमा वनवास जाँदा पनि सम्बन्धमा कुनै समस्या आएन। आजको समयमा कसैको एक भाइ 10-20 वर्षको लागि विदेश गएको छ भने ऊ फर्किँदासम्म विदेश नगएका सबै भाइहरू मिलेर उसको भागमा पर्ने सम्पूर्ण जग्गा जमिन हडपेर आफ्नो नाममा बनाइसक्छ। तर रामजी 14 वर्षसम्म वनवास जाँदा राज्यभार लिए पनि सक्ने भाइ भरतजीले यो राज्य मेरो दाई रामको हो भनेर राजगद्दीमा आफ्नो पैताला पनि नटेकी दाई रामकै जुत्ता खराउ राखेर शासन चलाए। आफू नन्दीग्राममा गएर कुटी बनाएर आरामको साथ तपस्वी धारण गरेर दाई फर्किन समयलाई पर्खेर बसेका थिए। अहिलेका मानिसहरू मौका मिल्न साथ एक भाइले चलाकीको साथ आमा र बुबा जसको नाममा जग्गा छ उसले लोभ देखाएर रिझाएर जग्गा आफ्नो नाममा नामसारी गरिहाल्छ। जो मानिसले भनिरहेको छ कि म रामको परम भक्त हुँ भन्नेले भाइहरूसँग कुन मुखले अंशबन्दाको काम गर्न सक्छ? रामजीलाई ईश्वर मानेर पूजा गर्ने हो भने रामजीको गुणलाई व्यवहारमा ल्याउनु पर्छ। जस्तो आमा बुबाको आज्ञा पालन गर्ने, मर्यादा पालक, नम्र व्यवहार, भाइहरूलाई माया गर्ने हुनुपर्छ। पूजा चाहिँ रामजीको गर्ने, व्यवहार चाहिँ कैकेयी रावणको जस्तो गर्ने भएमा कैकेयी र रावणलाई नै पूजा गरे भइहाल्यो। एकै घरलाई 3-4 भाग कसरी गर्न सकिन्छ? यस्तो हुनु हुँदैन। अन्तिम श्वाससम्म घरमा अंशबन्दा हुन दिनु हुँदैन। भाइ भाइ मिलेर आमा बुबाले पनि अंशबन्दा गरिदिन्छ। आमालाई एकातिर, बुबालाई एकातिर, एकसाथ आमा बुबाले पनि राख्ने क्षमता राख्दैन।
Iya,
हामी सबैले कुनै न कुनै भगवानलाई त मानेकै हुन्छौँ। भगवानसँग के मागेको हुन्छ? जब भाइ भाइ बिचको झगडा मिलाउन सक्दैन, मृत्युपछि के लिएर जाने हो र? हामी खाली हात नै जाने हो, केही पनि लिएर जान सक्दैनौँ। हामी शरीरलाई स्वस्थ बनाउनुको लागि विभिन्न मेवा मिष्टान, दही, फलफुल खाने गर्छौँ। ठिक छ, शरीर राम्रोको लागि खानुपर्छ। यो पनि सोच्नुपर्छ कि शरीर पनि त हामीसँग साथमा जाँदैन। त्यसैले सन्तहरू भन्ने गर्छन्, प्रेम र भक्तिमा जीवन बिताउनुहोस्। घरमा रहने हो भने आमा बाबाले देवता मानेर पूजा गर्नुहोस्। तपाईँ सौभाग्यशाली हुनुहुन्छ कि जबकि आमा बाबाको साथमा तपाईँ हुनुहुन्छ अनि भाइ तपाईँको साथमा छ। जमिनलाई अंशबन्दा गर्नु नगर्नुहोस्, घरलाई भागबन्दा नगर्नुहोस्, माया प्रेमको साथ रहनुहोस्। कुनै विषयमा केही गरी विवाद हुन गएमा आफ्नो अहङ्कारको कारण परिवारलाई टुट्न दिनु हुँदैन। कहिलेकाहीँ हुन्छ आत्मसम्मान, वेशभूषा र प्रतिष्ठाको लडाइँ लड्न पुग्छ र भन्छ धेरै भयो, अब अंशबन्दा गरेरै छाड्छु, यसबाट के मिल्छ र? केही थप मिल्नेवाला छैन।
सुगर।
भएको चिज नै टुक्रा टुक्रा हुने हो। बरु सबै कुरा भत्ताभुङ हुन जान्छ, सबै कुरा अलग अलग हुन जान्छ, आफ्नो मानिस पनि अर्का हुन जान्छ। हिजोसम्म हामी भनिरहेका आजबाट म र तिमी हुन जान्छ। हाम्रो भनिरहेको चिज तिम्रो र मेरो हुन पुग्छ। तत्पश्चात सानोतिनो कुराको लागि, एक इन्च जमिनको लागि हात हलाल काटामार मुद्दा मामिलाको चक्करमा पर्न गई आफ्नो सुमधुर सम्बन्धलाई बिगारेर त्यस सम्बन्धको अस्तित्व स्थापना गर्न आफ्नो सम्पत्तिहरूलाई प्रहरी, वकिल, न्यायाधीश, अमिनलाई खुवाउन तयार हुन्छन्।
मैले अनि होइन।
त्यसकारण हामी जागृत हुनुपर्छ, होसमा बाँच्नुपर्छ। यहाँ कुनै कुरा पनि स्थिर छैन, कुनै पनि शान्त छैन। यस धरतीमा जन्म लिएका सबै मानिसहरू बिस्तार बिस्तार यस धरतीलाई छाडेर जाँदैछ। सबै कुरा छुट्टिएर गइरहेको छ, एक दिन पुरै छुट्टिएर जानेछ।
मलाई कुनै कमी
त्यसैले यहाँ कुनै चिज स्थायी र स्थिर छैन। जुन चिज स्थिर छैन त्यसको लागि झगडा गर्नु, लडाइँ गर्नु मतलब छैन।
धेर खाए धेरै खाए
जीवनलाई जागृत रूपमा बिताउनु पर्छ। जब हामीले आफ्नो जीवनलाई निन्द्रा र बेहोसीमा बिताउन सुरु गरे भने हामीबाट पाप कर्म पनि सुरु हुन थाल्छ। जीवनमा गलत हुन सुरु हुन हुन्छ। जहाँ सच्चा सत्सङ्ग मिल्छ त्यहाँ अवश्य पनि 5 मिनटको लागि भए पनि जानुहोस्। वास्तविकता हेर्ने हो भने कतै सच्चा सत्सङ्ग भइरहेको छ भने मानिसलाई 5 मिनट समय निकाल्न पनि कठिन पर्छ। तर पार्कमा चटक देखाउन लागेको स्थानमा, मानिसहरू झगडा गर्न लागेको स्थानमा, सिनेमा हल, बाटोमा, माथि रहेको ओभरफ्लाई पुलबाट तल गाडी हेर्ने स्थान, पशुहरू जुझ्न लागेको स्थानमा हेर्न बस्न जति पनि समय मिलाइहाल्छ। अझ आफ्नो भाग्यको भविष्य बताउने स्थान, चमत्कारी बाबाहरू आएको स्थानमा दिनभरि लाइन बसेर भए पनि मानिसको ओहिरो नै लाग्छ। मोबाइलमा आउने टिकटक, युट्युबमा आउने रमाइला कुरा हेर्न पुरै दिन बिताइदिन्छ, तर युट्युबमा आउने सच्चा सत्सङ्ग चाहिँ श्रवण गर्न मन गर्दैन। भगवान खोज्न कतै जानु पर्दैन। घरमा रहनु भएको आमा बुबा नै हाम्रा भगवान हुन्। हाम्रा दाई भाइ दिदी बहिनी आफन्त नाता गोता इष्टमित्र सबैमा भगवानको अंश हुन्छ। संसारमा भएका सबै चिज जीव निर्जीव वस्तुहरूमा भगवान रहेको हुन्छ। अर्थात् भगवान हरेक कण कणमा विराजमान भइरहेको छ। मानिसहरू भन्छन् राम कृष्ण मानिसको अवतार लिएर आउनुभएका हाम्रा भगवान हुन्। हामीले पनि उहाँहरूलाई भगवान मानेर पूजा प्रार्थना गरिरहेका छौँ। तर रामजीको चरित्रबाट सिकेका ज्ञानको उल्टो आफ्ना भाइहरूसँग झगडा गर्ने, अंशबन्दामा जोड दिने गरिरहेका हुन्छौँ। रामजीले कहिले भाइहरूसँग झगडा गर्नुभएको थिएन। भाइहरूले अंशबन्दा गरी छुट्याउनु भएको थियो र कृष्णको चरित्र अनुसार दुष्टहरूलाई नाश गरी धर्मको स्थापना गर्नुपर्नेमा दुष्टहरूलाई साथ दिई अधर्म गर्नेलाई बल पुर्याइरहेको हुन्छ। कृष्णजीकोले के अधर्म साथ दिनुभएको थियो र कदापि थिएन। शिव पार्वती हाम्रा भगवान हुन्, त्यसैले हामी नित्य पूजा आजा गर्छौँ। तर हामी घरमा आफ्ना आमा बुबाले कटु वचन बोल्ने, पालन पोषण ठिक तरिकासँग गरिरहेका छैनौँ। प्राणी मात्र सबै भगवान हुन्। भगवानले जे जस्तो ज्ञान दिनुभएको थियो, यस धरतीमा जन्म लिएका महापुरुषहरूले पनि आफ्नो आफ्नो तरिकाबाट समस्त संसारलाई ज्ञान दिनुभएको थियो। मानिस जो पनि भगवान हुन सक्छ, त्यसकारण सबै प्राणी मात्रले प्रेम र भाव राख्नुपर्छ। तर चमत्कार र अन्धविश्वासको पछि कहिल्यै गर्नु हुँदैन। भगवान राम र कृष्णले समय समयमा चमत्कार गर्नु पनि भए पनि यी नियतिलाई मध्यनजर राखी कर्ममा नै विश्वास राख्नुहुन्थ्यो। हामीले कुनै पनि कर्म गर्छौँ भने त्यसको फल त अवश्य पनि मिल्छ, तर कर्मको आसक्ति हुनुहुँदैन। तर हाम्रो देशको विभिन्न स्थानमा भएको मन्दिरहरूमा भएका मूर्ति, भगवानका गहनाहरू चोरी गरी विदेशमा लगेर बेचेका हुन्छन्, विदेशी म्युजियम बसिरहेका हुन्छन्। तर साँच्चीकै भगवान भइदिएको भए चोरले चोर नगर्न सक्थ्यो र? हामीले पुराणहरूको अध्ययन गर्दा शिव पुराणमा यो सम्पूर्ण ब्रह्माण्डको सृष्टि विष्णुजी ब्रह्माजीलाई शिवजीले बनाउनु भएको हो। विष्णु पुराणमा विष्णुजीले सम्पूर्ण सृष्टि गरी शिवजी र ब्रह्माजीलाई निर्माण गर्नुभएको लेखेको छ। गणेश पुराणमा हेऱ्यो भने श्रीकृष्ण महागणपतिजीले सम्पूर्ण ब्रह्माण्डको सृष्टि निर्माण गर्नुभएको हो। दुर्गा पाठमा सबै सृष्टि दुर्गा माताले गर्नुभएको पढ्न पाउँछौँ। तर अब हामीले कसले यो ब्रह्माण्ड सृष्टि गर्नुभएको भनौँ त? यो सृष्टि जसले बनाएको भए पनि बनाउन चाहिँ पक्का बनाएकै हो। फेरि हामी भन्छौँ ईश्वरको इच्छा बिना त यो संसारमा केही हुनेवाला छैन। त्यसो भए चोरले चोरी ईश्वरको इच्छाले गरेको हो त? संसारमा भइरहेको हिंसा, हत्या, अत्याचार, व्यभिचार, घुसखोरी, दुष्कर्म, भ्रष्टाचार सबै ईश्वरकै इच्छाले नै भएको हो त? यी सबै हुनमा भगवानको जिम्मेवारी छ त? प्रश्न यहाँ छ। तर यो सबै मूर्खताको कुरा हो। साँचो कुरा त यो हो कि हरेक प्राणीको मन स्वतन्त्र छ, आफ्नो आफ्नो कर्म गर्नमा पूर्ण स्वतन्त्र छ। मानिस राम्रो र नराम्रो सबै आफ्नो इच्छा अनुसार मनले गर्दछ। भगवानले हामीले प्रेरणा दिन्छ। हामीले भगवानबाट गरिने राम्रो कर्महरू सिक्ने हो। भगवानले कुनै नियम बनाएर लगाएको छैन, यो गर्नु यो नगर्नु भनेर। यदि संसारमा भइरहेको हिंसा, हत्या, धर्म परिवर्तन, अत्याचार, व्यभिचार, घुसखोरी, दुष्कर्म, भ्रष्टाचार सबै ईश्वरकै इच्छा अनुसार भइरहेको भए हरेक किसिमको पाप भगवानले नै गराइरहेको छ भने भगवान त भगवानै होइन, सन्तान शैतान हुनुपर्ने हो। यस्तो काम त शैतानले मात्र गराउँछ, भगवानले त कहिले पाप गराउन सक्दैन। भगवानको ले सबैलाई राम्रो गराउने हो भने भगवानकै पालामा मन्थरा नाम गरेको दासीले अनावश्यक कुरा लगाएर कैकेयीको बुद्धिलाई भ्रष्ट बनाएर रामलाई 14 वर्ष वनवास पठाउन लगाए। रावणले गलत काम गरेर सीताजीलाई हरण गरेर लगे, जसले गर्दा उनीहरूलाई रामजीले दण्ड दिनुभएको थियो। हामीले गरेको कल्पना अनुसार भगवानले सबै चिज गर्न सक्छ भने रावणलाई दण्ड दिनुको लागि रामजी लङ्का जानुपर्ने थिएन। भारतबाट नै रावणलाई राक्षस स्वभावबाट धार्मिक स्वभाव बनाई सीतालाई फिर्ता गराउन सक्थ्यो। भगवानको इच्छाले सबै चिज हुन्थ्यो, तर यस्तो भएन। भगवानले कसैलाई बिना कर्म सुख दिन सक्दैन। मानिसले गरेको कर्म अनुसार भगवानले फल दिने हो। सही कर्मको राम्रो फल, गलत कर्मको नराम्रो फल पाउने हो। त तपाईँ रामजी वा कृष्णजीलाई पूजा गरी काँडाको बिरुवा बगैँचामा लगाएर दिएर सुन्तला फलोस् भन्ने चाहनुहुन्छ भने त्यो कदापि हुन सक्दैन। त्यहाँ काँडा नै फल्छ। जतिसुकै भगवानलाई भजन गरे पनि यो काँडा रोप्ने र मलाई सुन्तला फलोस् भनेर फल्दैन। तर ईश्वरको पूजा नगरिकन बगैँचामा सुन्तलाको बिरुवा रोप्ने हो भने निश्चित अवधिमा भगवानसँग प्रार्थना नगरे पनि सुन्तला फल्न सक्छ। पूजा गरेर पूजाको फल मिल्छ, अर्थात् मन शुद्धि हुन्छ, मनमा आनन्द र सुख मिल्छ, आत्मबलमा वृद्धि हुन्छ। पूजा गरेर अन्य कर्म गरेमा सोही कर्म अनुसार नै फल पाउँछ। पूजा गरेर आफूले गरेको पाप घट्दैन, पापबाट मुक्त हुन सक्दैन, पुण्य प्राप्त हुन सक्छ। आमा बुबाले गाली गर्दै ईश्वरीलाई पूजा गर्ने र अनि पाप त बढिरहन्छ, नयाँ चमत्कार छल प्रपञ्च हुन्छ। त्यस ठाउँबाट आफूले तत्काल हटाउनु पर्दछ। सकभर भिडमा नजानु, भगवानको नाम लिएर भिडको भएको ठाउँमा जाँदैमा आउन सक्ने समस्याबाट पार लगाउन सक्दैन।
राक्षसवाला कर्म गर्ने, भगवानको नाम लिँदैमा सुख शान्ति मिल्दैन। चमत्कारी भन्दा सत्यमा बाँच्न सिक्नुपर्छ। हामीले गर्ने हरेक कर्म आफ्नो मनले गराउने हो, त्यसकारण मनलाई निर्मल बनाउनु पर्छ। निर्मल मनले निष्काम कर्म गर्न प्रेरणा दिन्छ। यहाँ केही भन्न सकिँदैन, कोसँग कहिले बिछोड हुन्छ भनेर। हामी भन्छौँ फलाना बिना त एक क्षण पनि बाँच्न सक्दैनौँ, एक दिन त सबै छाडेर जानुपर्ने हो। यदि यस्तो हो भने हामी किन बेहोसीमा बाँचिरहेका छौँ, होसमा किन आउँदैनौँ? हामी एक दिन जानुपर्दछ भनी थाहा छ भने बाँचुन्जेल कुनै धर्म सेवा गरी थोरै भए पनि पुण्य कमाएर जाँदा राम्रो होला। राजा हरिश्चन्द्र नै बन्नुपर्छ भन्ने छैन। आफूले सक्ने कुरा त गरौँ। आफ्नो मन वचन र कर्मले कसैको चित्तलाई दुखाउने काम नगरौँ। कसैको भलो गर्न सक्दैन भने कसैको मन वचन र शरीरबाट खराब हुने काम पनि नगरौँ। कसैलाई केही दिन सकेनौँ भने दुःख पनि कसैलाई नदिउँ। कसैलाई कडा वचन गलत बानीको प्रयोग नगरौँ। कसैलाई गाली नगरौँ, गलत नसोचौँ। यति गर्न सकेमा हाम्रो मनमा केही भक्तिको भावना पक्कै आउँछ। यहाँ धर्म आधारित कुरा गर्दा हिन्दूहरूले भन्छन् यो संसार ईश्वरले बनाउनु भएको हो। मुस्लिमले भन्छन् यो संसार अल्लाहले बनाउनु भएको हो। इसाईले भन्छन् यो संसार ईसा मसीहले बनाउनु भएको हो। तर संसारमा कति पाप कर्म भइरहेको छ तर कुनै धर्मले पनि रोक्ने कोसिस गरिरहेको छैन। मुस्लिम भन्छ यो सबै अल्लाहको खेल हो। यस्तो हो भने आजभोलि अफगानिस्तान, पाकिस्तान, इरान, इराकमा निरन्तर बमहरू पड्किरहेको छ, के यो सबै अल्लाहले गर्नुभएको हो त? युक्रेन र रुसमा बीच वर्षौँदेखि भीषण लडाइँ भइरहेको छ, के यो ईसा मसीहले गराइरहनु भएको हो त? के सबैको भगवान निष्क्रिय भइसकेको हो त? भगवान त शक्तिशाली पो हुन्छ। भगवानले चाहेमा यस्ता क्रियाकलापहरूले रोक्न सक्छ। भगवान हुँदा हुँदै यस्तो किन लडाइँ विस्फोटन भइरहेको छ त? मानिसहरूले भगवानलाई सही तरिकाबाट सम्झेको नै छैन। भगवान अल्लाह, ईसा मसीह, गौतम बुद्ध आफ्नो कर्म गरेर देखाइसक्नु भएको छ। उहाँहरूले अहिलेको जस्तो क्रियाकलाप गरेर देखाउनु भएको त छैन। रामजी साधारण मानिसको रूपमा जन्मनु भएको थियो। उहाँले म भगवान भनेर कहिल्यै घमण्ड र अहङ्कार गर्नु भएन। बुबाको लेखको आज्ञालाई शिरोपर गरी 14 वर्षको लागि वनवास जानुभयो। सीताजीलाई शङ्काको दृष्टिले हेरेको कारण अग्नि परीक्षा र त्याग गरेर वनमा पठाइदिनु भयो। तर आजभोलि रामजीलाई मान्नेवाला व्यक्ति सानोतिनो प्रगतिमा पनि अहङ्कार गरी लोभ लालचमा परेर भाइ भाइ बीच अंशबन्द गरिरहेका छन्, झगडा गरिरहेका छन्। हनुमानजीको बल र पराक्रम जति नै भए पनि विनम्रता, सेवा र भक्तिको नमुना नै प्रकट गर्नुभएको थियो। तर आजभोलि हनुमानजीका भक्तहरू थोरै बल पराक्रम पनि अहङ्कार गरी अरूलाई दुःख दिने, कटु वचन बोल्ने, राग द्वेष गर्ने गरिरहेका छन्। हनुमानजीको भक्त हुने हो भने विनम्र, शान्ति र भक्तिका रहन सिक्नुपर्छ। भरतजीले शिक्षा दिएर जानुभएको छ, भाइभन्दा ठुलो कोही हुँदैन। सबै भगवानले कर्म गरेर बताइसक्नु भएको छ, गर्न हुने के हो, गर्न नहुने के हो भनेर। मानिसहरू आफ्नो भविष्य बताइदिने ज्योतिष र पण्डितकोमा लाइन लागिरहेको देख्न पाइन्छ, जो अरूको भविष्य बताउँदै भविष्य राम्रो बनाउनको लागि विभिन्न उपायहरू दिने गर्छन्, तर ऊ आफै जीवनभर बाटो ढुकिएर सोही कर्म गरिरहेको हुन्छन्। अरूको भविष्य थाहा पाउने र आफ्नो भविष्यलाई विभिन्न उपायलाई उत्कृष्ट किन बनाउन सक्दैन, तर उसलाई आफ्नै भविष्यबारे नै थाहा पाएको हुँदैन, अरूको भविष्य भन्दै हिँडे आउँछ। पूजा भगवानको गर्ने व्यवहार राक्षसको जस्तो गर्ने हो भने राक्षसलाई नै पूजा गर्नु उपयुक्त हुन्छ। चित्र र मूर्ति भनेको प्रतीक मात्र हो। रामको मूर्ति अगाडि बसेर चुरोट खाने, भाइ भाइ झगडा गर्ने, अंशबन्दा गर्ने, शिव पार्वतीको मूर्ति अगाडि बसेर श्रीमान श्रीमती एक आपसमा गाली गलोज गर्ने, कृष्णजीको मूर्ति अगाडि बसेर घृणा तिरस्कार द्वेष गर्ने, हनुमानजीको मूर्ति अगाडि बसेर व्यभिचारको कुरा गर्ने, यस्तो भएन। आजभोलि मन्दिरमा बसेर तास खेल्ने, मस्जिदमा बसेर बम विस्फोटन गर्ने योजना बनाउने, चर्चभित्र बसेर लडाइँको योजना बनाउने, यस्तो नगरी आफ्नो मनलाई पवित्र र व्यवस्थित गर्नुपर्छ। तपाईँ मन्दिरलाई मात्र मन्दिर होइन, घरलाई पनि मन्दिर बनाउनुपर्छ। गौतम बुद्धले कहिले पनि मूर्ति पूजामा जोड दिनु भएन, साधनालाई प्राथमिकता दिनुभएको थियो। गौतम बुद्धले कहिले पनि ईश्वरलाई मान्नु भएन। आज बुद्धकै ठुल्ठुला मूर्ति बनेको, मूर्तिको पूजा भइरहेको पाइन्छ। बुद्धले दिएको ज्ञान एकातिर, मानिसहरूले अर्कोतिर गरिरहेका छन्। जुन भगवानप्रति तपाईँको आस्था छ, उही भगवानले गरेको कर्मलाई व्यवहारमा उतार्ने प्रयास गर्नुहोस्। शाकाहारी भई विनम्र बोलेर शान्तिको साथ भक्तिभावले रामजीको पूजा गर्नु भएमा तपाईँ श्री राम भक्त हनुमान बन्न सक्नुहुन्छ। मुखमा राम राम बगलीमा छुरा गर्ने हो भने गलत हो। मुखमा श्री हनुमानजीको कर्म चाहिँ रावणको भाइ कुम्भकर्ण जस्तो पनि हुनु भएन। मुखमा श्री हनुमानजीको छ भने तपाईँको आचरण पनि हनुमानजीको जस्तो हुनुपर्छ। असत्यमा जिउने र असत्य बोल्नेहरूको लागि सत्य कुरा तितो हुन्छ। निम पनि तितो हुन्छ, तर हरेक दिन निमको पात खाने हो भने उसको शरीरमा कहिले पनि समस्या नआउन सक्छ, निरोगी हुन सक्छ, छालाको रोग लाग्दैन, पेटमा कुनै समस्या हुँदैन। लापरवाही र बेहोसीमा जीवन जिउने गरेकोले जीवन बिग्रन गइरहेको छ। आफ्नो बच्चाहरूको भविष्य पनि बिगारिरहनु भएको छ। यदि तपाईँले भनेको कुरा बच्चाले टेरेन भने तपाईँको पालन पोषणमा कमी भएको थाहा हुन्छ। बच्चाहरूसँग प्रेम गर्नुहोस्, केही कठोर व्यवहार र अनुशासनमा पनि राख्नुहोस्, जसले गर्दा बच्चाहरू गलत मार्गमा नलागोस्।
बच्चाहरू बिस्तार बिस्तार गलत संस्कारमा नलागोस्। बच्चाको दिनचर्या खराब कर्ममा नलागोस्। हाम्रो माया प्रेमले कमजोर नहोस्। शक्तिशाली र साहसी बनी वातावरण बनाइदिनुहोस्। साङ्लो र बिरालो मुसादेखि पनि डराउने वातावरण नबनोस्। बाघ भालुको अगाडि पनि निडर भई सामना गर्ने आत्मबल प्रदान गर्नुहोस्। आमा बुबा र आफूभन्दा मानिजनको आदर सत्कार गर्ने संस्कार दिनुहोस्। न कि आमा बुबाले पनि लात हान्ने, महापुरुषहरूको बानीले पनि नकार्ने संस्कार प्रदान नगर्नुहोस्। अहिले बच्चाहरू भन्ने गर्छन्, हामी पुरानो जमानाका बच्चा होइनन्, आधुनिक मोबाइल चलाउने, कम्प्युटर, ल्यापटप चलाउने जमानाका बच्चा हौँ भनी अहङ्कार प्रदर्शन गरेका हुन्छन्। आमा बुबाको थोरै लापरवाहीको कारण यस प्रकारको अहङ्कारी, धर्म विरोधी, संस्कृत विरोधी हुन पुग्छ। विचार गर्नुपर्ने हुन्छ। जो बच्चाले आफ्नो आमा बुबाको नै सम्मान गर्दैन भने त्यस्तो बच्चाले कुनै भविष्य हुँदैन। जीवनमा अनेक बाधा अडचन झेल्नुपर्ने हुन्छ। यस्तो बच्चाहरूको ठुलो भएर केही धन कमाए, सुख सुविधा प्राप्त गरे पनि भविष्य अन्धकार भई घोर नरकमा फस्न पुग्छ। त्यसकारण समय छँदै आफूमा र परिवारमा धर्मको बत्ती बाल्नुहोस् र सत्सङ्गको बत्ती बाल्न सुरु गर्नुहोस्। जब पनि समय मिल्छ भने आफू पनि सत्सङ्गमा जानुहोस्, बच्चाहरूलाई पनि साथमा लिएर जानुहोस्। समय मिलेपछि आफ्नो मनलाई भगवानमा लगाउनुहोस्, बच्चाहरूको मन पनि भगवानमा जोडिदिनुहोस्, जसबाट आफ्नो जीवनमा भएका दुःख कष्ट र पीडा बिस्तार बिस्तारै नष्ट भएर जानेछ, जसबाट चारैतिर सुख नै सुख देखिन थाल्छ। त्यो सुख भनेको तपाईँको अधिकार हो। मानिसको यो शरीर यसै सुख प्राप्त गर्ने क्षमता प्राप्तिको लागि मिलेको छ, अन्यथा पशुहरू जस्तो जे भए पनि सहन गर्नुपर्ने हुन्छ। मानिसको शरीर पाएको छ, होसमा आउनुहोस्। अर्को योनिमा गएर पछि फेरि यस्तो मौका कहिले आउँदैन। अरू योनिमा पुगेपछि आफूले चाहेको न बोल्न सकिन्छ, न धर्म गर्न सकिन्छ, न बस्ने ठाउँ हुन्छ, न खाने चिज हुन्छ, न सत्सङ्ग नै मिल्छ। सत्सङ्गमा कुनै अहङ्कारीको पाठ सिकाउँदैन, काम क्रोध लोभ मोह मद मात्सर्यको कुनै शिक्षा दिँदैन। सबैले दया माया करुणा क्षमाको शिक्षा प्रदान हुन्छ। त्यसकारण हरेक दिन सत्सङ्गमा बस्ने र सुन्ने दिनचर्या बनाउनुहोस्। सबैको कल्याण हुनेछ, जय हुनेछ। चित्तको वृत्ति सकारात्मक बन्नेछ, मनमा एकाग्रता बढ्नेछ, सत्वगुण बढ्नेछ। सबै पवित्र आत्मा भएका सन्त महापुरुषहरूको सत्सङ्ग सुनौँ र उहाँलाई नमस्कार गरौँ। सबैलाई नमस्कार। सत्सङ्गको कति आनन्द, सत्सङ्गमा बस्दाखेरि धेरै कुराहरू सिकिने हो। कुरा कस्तो कुरा सिक्ने हो त्यसमा भर पर्छ। अहिले भनेका कुराहरू धेरै गहकिलाहरू छन्। अब हाम्रो जीवनमा लागू भइरहेको छ, गर्नुपर्छ पनि थाहा छ, तर व्यवहारमा प्रयोग भइरहेको हुन्न। जसले गर्दाखेरि हामीले बेला बेलामा यो सत्सङ्ग सुन्नुपर्ने कारण यही कुरालाई आज सुनेर अब दुई एक दुई दिन मनमा आइरहेको हुन्छ। अब यो अवचेतन मनमा बसेको हुन्न, यो सुनिन्छ बिर्सिहाल्छ। यसलाई बारम्बार सुनियो र त्यही अनुसारको व्यवहार गर्दै गयो, निधि ध्यान गर्दै गयो भने अनि बल्ल अवचेतन मनमा बस्छ र बानी पर्छ, स्वभाव हुन्छ र अनि संस्कार बन्दै जान्छ। ती संस्कार अनुसार हामीले काम गर्न पाउँछौँ। ल पदमजी,
हजुर गुरु, नमो नमः। अब आज सत्सङ्ग सुन्दाखेरि हामीलाई निकै आनन्द अनुभव भयो गुरु। अब हामीले यो शरीरलाई चाहिँ आत्माको रूपमा लिएपछि बल्ल हामीले चाहिँ अब यो जे चिज हामी मर्दा पनि लिएर जान सक्छौँ त्यो चिज मात्रै आफ्नो धन हो। यहाँ देखेको पृथ्वीमा जुन यो मेरो यो घर सम्पत्ति सुन जवाहरत भन्छौँ त्यो वास्तवमा केही पनि होइन। अब हामीले परमात्मा ईश्वरहरू राम कृष्ण अब यिनीहरू उहाँहरूको जुन जे जस्तो व्यवहार गर्नुभएको थियो त्यस्तो व्यवहार चाहिँ सिक्ने हो हामीले। अब भाइ भाइमा झगडा गर्ने, आमा बुवालाई नपाल्ने अथवा आमा बुवालाई नै अंशबन्डा गरेर पाल्ने खालको, त्यस्तो हेला गर्ने खालको कुराहरू कहिले पनि हामीले गर्नु हुँदैन। जहिलेसुकै सत्सङ्गमा बसेर सबैलाई माया प्रेम करुणाको भावनाले हेर्नुपर्छ, कसैमा पनि द्वेषको भावनाहरू लिनु हुँदैन। यी कुराहरू चाहिँ हामीले बुझ्यौँ। अब यो एउटा भजन पनि छ, एक दिन त जाने हो संसार छोडेर, पिँजडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा भनेर भनेको छ। वास्तवमा केही पनि हुँदैन, यो घरको घरमै रहन्छ, आफू बिना यो केही पनि चल्दैन भन्ने कुरो पनि होइन। त्यो व्यक्ति नरहेको अवस्थामा पनि अरू मान्छेहरू बाँचेकै हुन्छन्, कामहरू गरिरहेका हुन्छन्। यो हाम्रा भ्रम मात्रै हो। त्यसै कारण हामीले समय दिएर सत्सङ्गमा ध्यान लगाउनु पर्छ र सधैँ यी बाणीहरू सुन्दै गयौँ भने हाम्रो चित्तका वृत्तिहरू पनि सबै अब निरोध हुँदै जान्छ र हामी पनि परमात्मा प्राप्तिमा अग्रसर हुन्छौँ भन्ने लाग्यो गुरु। नमो नमः।
लक्ष्मणजी,
नमो नमो गुरुदेव। अब यो सत्सङ्ग सुनेर आज आनन्द भयो गुरुदेव। सत्सङ्ग सुनेर हामी यो आत्मालाई चाहिँ नि जसरी हुन्छ, अब जति पनि माग्ने मान्छे आउँछन्, त्यो हामीले दिने गरेकाहरू हाम्रो आफ्नो होइन रहेछ। जुन मिठो वचन यिनीहरूलाई सद्भाव प्रेम गर्यो भने यही नै हामी लिएर जाने हो भन्ने कुरा बुझियो। र एक आपसमा हामी इष्टमित्र साथीभाइहरू सबै गएर पनि साथीभाइहरूसँग घुलेर कुरा गरेर अब त्यो हामी समय व्यतीत गरेको हुन्छौँ, व्यर्थमा गइरहेको हुन्छ। त्यो गर्नुभन्दा हामी 5 मिनट 10 मिनट भए पनि सत्सङ्गमा महापुरुषहरूको वाणीहरू सुनेर आफूलाई आनन्द बनाउनु पर्छ। र जति पनि अब धन सम्पत्ति कमाएका मान्छेहरू छन्, त्यो मान्छेहरूले अब अरबौँको सम्पत्ति भए पनि उनीहरूलाई सुत्ने बेला निद्राको गोली खानुपर्छ। यो कुराहरूलाई चाहिँ के भन्छ अरे, हामीले चाहिँ अब यो सत्सङ्गमा बस्यो भने आनन्द आनन्द निद्रा लाग्छ र साधनामा लाग्नुपर्छ। र हामी भाइ भाइमा एक आपसमा अब आमा बाउलाई चाहिँ प्यार न के भन्छ माया नगरेर अंश वर्णमा जाने, आमा बाउलाई वृद्धाश्रममा राख्ने यस्तो भावना गरेर हामी यस्तो भाव कहिले गर्नुहुन्न। र सत्सङ्ग नै हाम्रो लिएर जाने चिज हो, अरू सबै हामीले यो छोडेर जाने चिज हो भन्ने कुराहरू बुझे गुरुदेव। नमो नमः।
निर्मला म्याडम सुन्नु भएको छ कि छैन?
नमो नमो गुरु, सम्पूर्ण नमो नमो। अलिअलि सुने गुरु। कुराहरू धेरै आइसकेका छन्। वास्तवमा हामी यही बाहिरी संसारमा म नै ठुलो हुँ, मेरै धन सम्पत्ति मान प्रतिष्ठामा हामी अगाडि जसरी एउटा लिप्त भएर लागिरहेका छौँ, वास्तवमा त्यो चाहिँ केही पनि होइन रहेछ। र अन्तिममा हामीसँग जाने चिजलाई नै हामीले खोज्नु पर्ने रहेछ। र वास्तवमा सत्सङ्ग, सत्यको सङ्ग, एउटा ईश्वरसँग हामीले जोडियौँ भनेदेखि नै त्यो नै अन्तिमको हाम्रो सहारा बन्ने रहेछ। र हामीसँग जुन सम्पर्कमा आउने जति पनि हाम्रा नातागोता इष्टमित्रहरू साथी सङ्गीहरू छन्, उनीहरूलाई पनि हामीले एउटा पैसा दिएर, लुगा वस्त्र दिएर।
लाइन नेट खराब भएको छ। ल निर्मला म्याडम भयो, अब कल्पना म्याडम।
नमो नमो गुरु, सम्पूर्णमा नमो नमो। सत्सङ्ग आजको यो स्थायी सुख र शान्तिको लागि सत्सङ्ग। हामीले 10 मिनट मात्र सत्सङ्ग गर्यौँ भने हाम्रो सत्यको द्वार खोल्छ। सत्यको द्वार खुलेर मात्र हामीले संस्कारहरू गर्न सक्छौँ। जब अब सबै यता सुख छ भनेर हामीले भौतिक संसारमा लागि पर्दा त्यो अनित्य छ, एकछिनको सुख हुन्छ। फिल्म हलमा सिनेमा हेऱ्यो एकछिनको सुख हुन्छ, जताततै पार्टी हलमा गए पनि एकछिनको सुख हुन्छ, साथीभाइको सङ्गतबाट पनि एकछिनको सुख हुन्छ। सुख भनेको, स्थायी सुख भनेको हामी सत्सङ्गबाट नै प्राप्त गर्न सक्छौँ। त्यो भनेको ईश्वरबाट आउने ज्ञानबाट मात्र हामीले आनन्द लिन सक्छौँ। यो नै एकदमै अन्तरभित्र आफूभित्र अन्तर आत्मालाई जागरण गरेर मात्र हामीले शान्ति पाउन सक्छौँ। बाहिर यो मिथ्या नाश हुनेलाई सबै आफ्नो मेरो मेरो भनेर चाहिँ सबैलाई त्यसलाई लिप्त गऱ्यो भने त्यो एक दिन नाश हुन्छ, नाश हुन सक्छ। त्यसकारण चाहिँ हामीले आनन्दको लागि हामीले सत्सङ्गमा दैनिक रूपमा नै 5 मिनट 10 मिनट भए पनि हामीले सत्सङ्ग सुनेर नै आफूलाई रूपान्तरण गरेर आफ्नो कर्महरू आफूले, जस्तै रामले आफ्नो दाजुभाइलाई कसरी गरेको छ, राम लक्ष्मण भरत, त्यस्तो हामीले पूजा गर्छौँ तर घरमा चाहिँ व्यवहार गरिरहेको हुँदैन। त्यो रूपान्तरण गर्नको लागि नै हाम्रो यस्तो ज्ञानहरू सुनेर नै आफ्नो जीवनमा परिवर्तन ल्याउनु पर्छ र आफ्नो भविष्यमा अब छोरा छोरीहरूलाई पनि कसरी उत्पादन गर्ने, कसरी संस्कारहरू सिकाउने र आफू कसरी समाजमा बसेर नै आफू भगवान जस्तो ईश्वर जस्तो बनेर देखाउने भन्ने कुरा यो सत्सङ्गले सिकाएको छ गुरु। मैले यति नै भने। नमो नमः।
धन्यवाद। सवित्रा म्याडम।
स्थायी सुख र शान्तिको लागि सत्सङ्ग एकदम अनिवार्य छ गुरु। एक दिन त यो सबै संसार छोडेर जानुपर्ने हो।
हामी किन बेहोसीमा बाँचिरहेका छौँ, होसमा किन आउँदैनौँ? हामी एक दिन जान पर्छ भनेर थाहा छ। बाँचुन्जेल कुनै धर्म र सेवा गरी थोरै भए पनि पुण्य कमाए राम्रो हो। राजा हरिश्चन्द्र नै बन्नुपर्छ भन्ने छैन। आफूले सक्ने कुरा त गरौँ। आफ्नो मन, वचन र कर्मले कसैको चित्त नदुखाउँ, दुखाउने काम नगरौँ। कसैको भलो गर्न सक्दैनौँ भने दुःख पनि नदिउँ, कसैलाई गाली नगरौँ, गलत नसोचौँ। यति गर्न सके हाम्रो मनमा केही भक्तिको भावना पक्कै आउँछ। हामी पनि सत्सङ्गमा जाउँ, हाम्रो छोराछोरीलाई पनि सत्सङ्ग सँगै हामीले जस्तो घरमा गर्छौँ, जस्तो व्यवहार गर्छौँ, त्यस्तै देखेर छोराछोरीहरूले पनि त्यस्तै सिक्ने हुन् र हामीले जस्तो कर्म गऱ्यौँ त्यस्तै फल पनि भोग्छौँ भन्ने अलिकति भने गुरु।
सुमित्रा म्याडम,
नमो गुरु, सम्पूर्ण नमो नमः। आज हामीले थायी सुख र शान्तिको लागि सत्सङ्ग गऱ्यौँ। वास्तवमा थायी सुख र शान्ति यहीँ छ, दुःख पनि यहीँ छ, सुख पनि यहीँ छ, तर त्यो सबै हाम्रो मनभित्रै छ। मानिस एउटा स्वतन्त्र प्राणी हो, उसको मनमा जस्ता खालका भावहरू पनि आउन सक्छन्। उसले गर्ने कर्महरू उसको स्वतन्त्र हो, त्यो भगवान्ले अराएको पनि होइन। हामीले भगवान्को नाम जप्छौँ सुखको लागि भनेर, तर कुन भगवान्ले के काम गर्नुभएको छ उहाँको कुरा, उहाँको व्यवहार अनुसरण गर्नुपर्ने हो, तर हामी नाम मात्रै जप्छौँ। जस्तै रामले गर्नुभएको त्याग, तपस्या, बुवा आमाप्रतिको सम्मान, आफ्नो भाइप्रतिको माया ममता, सबै कुरा चाहिँ हामी अनुसरण गर्न लाग्दैनौँ। राम भगवान भनेर पूजा मात्रै गर्छौँ, कुरा नबुझिकन गर्छौँ। अनि हनुमानले गरेको त्याग, बलिदान जुन कर्म छ त्यो हामी बुझ्दैनौँ। हामी एउटा सानो काम गऱ्यौँ भने अहङ्कार देखाउँछौँ अरूलाई। अनि कृष्णले गरेको पनि हामी देख्दैनौँ, कृष्ण भगवान भनेर पूजा चाहिँ गर्छौँ, हनुमानलाई पनि पूजा गर्छौँ, शिवलाई पनि पूजा गर्छौँ, विष्णुलाई पनि पूजा गर्छौँ, सबैलाई पूजा गर्छौँ। तर हामीले पूजा गर्नुपर्ने के हो त भनेको उहाँहरूको सद्गुण हो। उहाँहरूको जस्तै गुण चाहिँ हामीले जीवनमा अनुसरण गऱ्यौँ भने त्यो हाम्रो चाहिँ परमात्मातिर जाने एउटा मुख्य बाटो हो। हामीले हाम्रो चरित्रलाई उहाँहरूको जस्तै बनाउनको लागि चाहिँ सत्सङ्गमा जानुपर्छ। सत्सङ्गमा बुझेका कुराहरूलाई व्यवहारमा अनुसरण गर्नुपर्ने हो। हामी सम्पत्तिको लागि झगडा गर्छौँ या उहाँहरूबाट सिकेर चाहिँ हामीले आफूलाई परिवर्तन गऱ्यौँ भने र सबै प्राणीहरूलाई, आफ्नो परिवारलाई चाहिँ राम्रो व्यवहार गऱ्यौँ, उनीहरूलाई चाहिँ भगवान्हरूको जस्तै व्यवहार गरेर सबैमा भक्तिभाव राख्यौँ, उहाँहरूमै भगवान् देखेर उहाँहरूकै भक्ति गऱ्यौँ, उहाँहरूलाई नै राम्रो गऱ्यौँ, राम्रो व्यवहार गऱ्यौँ भने हामी साँच्चै नै सुखी हुन्छौँ। किनकि हामीले सबैलाई जस्तो व्यवहार गर्छौँ त्यस्तै आफूले पाउँछौँ, त्यो नै सही सत्सङ्ग हुन जान्छ। त्यसले गर्दा हाम्रो स्थायी सुख र शान्तिको बाटो भनेको चाहिँ हाम्रो व्यवहार हो। हामी सानो सानो कुरामा खुसी खोज्दै बाहिर जान्छौँ। बाहिरको खुसीले हामीलाई एकछिनको लागि खुसी दिए हुन्छ, तर केही कुरा पाउनको लागि भगवान्लाई जप्छौँ। त्यो केही कुरा पाइयो भने अझै धेरै पाउन, अझै धेरै आसक्ति हुँदै जान्छौँ। तर त्यो हाम्रो स्थायी सुखको मार्ग होइन। हामीले जे छ त्यसलाई राम्ररी सदुपयोग गर्नुपर्ने हुन्छ। हामीसँग भएका कुराहरू भनेको हामीले दिने, हामीले आफूले दिएको यो पृथ्वीमा उत्पादित अन्न, धन, जल कसैलाई दिएर दान गरेको भनेर हामीमा अहङ्कार आएको हुन्छ। त्यो वास्तवमा दान हुँदैन। पृथ्वीमा उत्पत्ति भएको कुरालाई दान भन्न सकिँदैन। हामीले त आफ्नो ज्ञान, आफ्नो कर्म, माया, ममता चाहिँ दान गऱ्यौँ भने त्यो थाहै दान हुन्छ र हामीले लिएर जाने सम्पत्ति पनि त्यही हुन्छ भन्ने कुरा बुझेँ। नमो नमः।
धन्यवाद। महासचिवज्यू केही सुन्नुभएको थियो?
सबैलाई हो नमो नमः। आज म अलिकति अल्छी भएको छु। हिजो एउटा पूजामा हिजो व्रत पनि बसिएको थियो। म प्राय सोमबार र एकादशीको व्रत सधैँ बसिरहन्छु। अनि हिजो चाहिँ एउटा यहाँ मध्यकालीन फैलोका गणेश भन्ने एउटा मन्दिर छ भक्तपुरको दुवाकोटमा, त्यो घर नजिकै छ। त्यहाँ हरेक वर्ष चाहिँ महाबली बाल्ने चलन छ। त्यो महाबली बाल्ने चलनमा त्यहाँ व्रत बस्ने छ र हिजो चाहिँ म पनि त्यहाँ व्रत बसेर बेलुका पूजा लाएर हामी फर्कँदाखेरि 12:15तिर भएको थियो, सायद सुत्दा 1 बजेको थियो होला। त्यसैले आज अलिकति आलस्यता भयो, 6:15तिर मात्रै सत्सङ्गमा जोडिन पाएँ। मैले जे जति सुन्न पाएको छु एकदमै गौरवबोध भएको छ। हामी भित्रै रहेछ। हिजो अस्ति हामी जोडिएका थिएनौँ, अस्ति हामी भेटै थिएनौँ, हामीलाई केही नामले, केही कामले, केही कर्मले जोडिदियो। अहिले वास्तवमा पातञ्जल योग समिति नेपालले हामीलाई जोडिदियो र यो सत्सङ्गलाई हामीले गौरवान्वित बोध भएको छ। तर अझै पनि हामी सबै जोडिन सकेका छैनौँ। सबैलाई यसले सायद अहिले पनि छुन सकेकै छैन। ठुलै अन्तरहरू रहन्छन् नै, रहेका पनि छन्। तर ती अन्तरहरूलाई अघि गुरुदेवले भने जस्तो आफैभित्र सकारात्मक कुरा खोज्ने र आफैभित्रबाट चाहिँ त्यसलाई रूपान्तरित हुने जुन बाटो छ, त्यो बाटोको शक्ति र ऊर्जा चाहिँ हामीसँगै छ र त्यो बाटो लिनु मात्रै हामीले चाहिँ आवश्यक छ। त्यसो भएकाले यो सत्सङ्ग, सात्विक, इमान्दारिता, नैतिक चरित्रको बाटो अनि कर्मशील बाटो, सेवाको बाटो, दान धर्मको बाटो, पुण्यको बाटो, सच्चरित्रको बाटो, सात्विक जीवनशैलीको बाटो वास्तवमा हाम्रा लागि जरुरी छ। र यो जरुरीलाई हामीले हाम्रो जीवनमा भोग्दै आएर सायद हामी जहाँ जहाँ आफ्ना कर्मक्षेत्रहरू थिए ती कर्मक्षेत्रमा रहँदा पनि हामीले त्यसलाई सुसुप्त रूपमा प्रयोग गर्दै आएका हुनुपर्छ हामीले। त्यसैले नै आज हामी यहाँ जोडिन सकेका छौँ र हामी को टाढाको नजिक चाहिँ हामीलाई एउटा समयले अहिले जोड्दै ल्याएको पनि छ। र यही विषय चाहिँ मेरो एउटा कल्पनामा अहिले पनि के रहेको छ, व्यवहारमा के रहेको छ भने धर्मो रक्षति रक्षति, वास्तवमा राज्यले धर्मको रक्षा गर्नेतर्फ, राज्यले नै यस्ता विषयमा चाहिँ अगाडि बढाउनेतर्फ लाग्नुपर्ने अवस्था थियो। हिजो हामीले चाहे त्यो कृष्ण युगको कुरा गरौँ, रामराज्यको कुरा गरौँ या अरू कसैको युगको कुरा गर्ने हो भने त्यही युग थियो। र हाम्रै देश पनि कस्तो थियो भने राजा महाराजाले कसको धुरी धुवायो कि धुवाएन भनेर धुरी हेरेपछि सबैको धुरी धुवाइसकेपछि मात्रै भोजन गर्ने चलन यही देश हो, यही ठाउँ हो, यही भूमि हो। त्यहीँका चाहिने नागरिक र शासकहरूले त्यो एउटा प्रेम सम्बन्ध, चाहे त्यो हामी त्यसैलाई एकजना विद्वान डाक्टर हरिप्रसाद पोखरेलले भन्नुहुन्छ कि संसारमा नभएका तीन सभ्यता हामीसँग छन् र तिनलाई हामीले भुलिरहेका छौँ। शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता। तराईमा हेऱ्यो भने हामीले त्यो जनक सभ्यतालाई अहिले पनि त्यसको जीवन्ततालाई हामी देख्न सक्छौँ। शिव सभ्यता बिहानै पछि हामीले चाहिँ पूजाआजा, मठ मन्दिर, धर्म, ओम नमो शिवाय सधैँ भनिरहन्छौँ। सत्यम शिवम सुन्दरम, किनभने त्यहाँ कसैलाई कुनै प्रति छैन। र नीलकण्ठ विष पिएर शिवजीले जसरी चाहिँ संसारलाई उद्धार गर्नुभएको छ, बचाउनु भएको छ, यही भूमि यही ठाउँमा हामीले चाहिँ उहाँलाई प्राप्त गर्न सकिन्छ। अब बुद्धको कुरा अघि नै पनि आइसकेको छ। बुद्धको मूर्ति नभए पनि बुद्धले आफैले चाहिँ चरित्रबाट, त्यसैले चरित्र सही हुँदा ठुलो कुरा हुन्छ र त्यो चरित्रलाई निर्माण गर्नका लागि चाहिँ सत्सङ्गको आवश्यकता पर्छ। जहाँ हामी सत्सङ्ग सुन्न चाहिँ कन्जुसाइ गर्छौँ, सत्सङ्गमा जाँदैनौँ, वास्तवमा सत्सङ्गसँग चाहिँ एकदम साक्षात्कार गर्ने हाम्रो भावना छैन। त यसलाई हामीले राज्य नै हाम्रो यो 24 घन्टामा 1.5-2 घन्टा जति हामीले योग, ध्यान, प्राणायाम, सत्सङ्गमा प्रयोग गर्ने अनि 8 घन्टा जति हामीले आफ्नो चाहिँ जीवन निर्वाहका लागि कर्ममा प्रयोग गर्ने।
7-8 घन्टा सुत्ने, त्यस पछाडि अरू लेखन, पढाइ, अन्य चाहिँ खानपिनका काम, अरू कामहरूमा हामीले खर्च गर्ने एउटा विधिसम्मत विधि बसाउँदै जाने हो भनेदेखि यो चाहिँ जिन्दगी एकदम आनन्दमय हुन सक्ने रहेछ र हामी सफल नागरिक, सफल देश, सफल जीवन, भगवान्ले बास गरेको ठाउँको हामी एउटा उद्धार पनि गर्न सक्ने रहेछौँ। तर राज्य त्यस्तो छैन र हिजै मात्र एउटा दुःखद घटना कस्तो भने शताक्षी धाममा चाहिँ गौ माताको ठुलो चाहिँ एउटा गौ सेवा छ, त्यसको नजिकै रहेको एउटा नगरपालिकामा हिजो अस्ति लक्ष्मी पूजाको दिन पुजिएको गौ मातालाई ल्याएर काटेर एउटा घरमा चाहिँ पकाएर खाएको घटनाले हिजो चाहिँ झापा एउटा स्तब्ध भएको थियो। गौ माता के हो र गौ मातालाई हामीले किन सेवा गर्दैछौँ भन्ने कुराको अज्ञानता र हाम्रा खास गरी सत्सङ्ग किन जरुरी छ भन्ने कुरा हाम्रा पाठ्यक्रमहरूबाट विमुख हुनु, त्यसबाट हटाइनु। हिजो चाहिँ सत्सङ्गको लागि हाम्रो शास्त्रीय कुराहरू, विधिहरू, ऋषि ज्ञानहरू हामीले त्यहाँ थियो र त्यसबाट हामी वञ्चित हुँदै जाँदा आज हामी त्यसबाट पर पुगेका छौँ र अखाद्य भोजन, असङ्गत, कुसंस्कृति, कुविचार, कुसङ्गतको चाहिँ एउटा बढेको छ। त्यसो भएकाले यसलाई हामीले शासकीय क्षेत्रमा प्रवेश गराउनुपर्छ र शासकीय क्षेत्रमा हामीले चाहिँ अगाडि बढाउनलाई एउटा उहाँहरूसँगै पनि यो विषयलाई जोड्नुपर्छ भनेर मैले हिजो पनि गरेका थिएँ चाँगुनारायण, किनभने नीति बनाउने थलोमै यसलाई रूपान्तरित गऱ्यौँ भने हाम्रो लक्ष्य केवल हामी मात्रै होइन, यो सत्सङ्ग बढाउने कुराले समाजमा भएका चाहिँ एउटा धार्मिक र चाहिँ भक्तिभाग भएका मानिसहरूको एउटा जमात पनि ठुलो छ, तर त्यो सङ्गतबाट अलिक टाढा छ। त्यसलाई हामीले जोड्न पातञ्जल योग समिति नेपालबाट सकौँ, त्यसलाई हामीले पङ्क्तिबद्ध गरेर अगाडि लैजान सकौँ। र आजको कक्षा एकदम सुन्दर छ, सबैका विचार सुन्दर छन्, सबैप्रति एकदम हार्दिक आभार छ, नमो नमः छ। आज मैले स्नान नगरिकनै यहाँहरूसँग चाहिँ मैले शौचादि कर्म त सबै सकिया थियो, तर स्नान नगरिकन भने नियमित मेरो 4 बजे 3:30देखि उता 4, 4:15सम्ममा स्नान गरिसक्ने, तर्पण गर्ने, त्यस पछाडि चाहिँ आफूले सत्सङ्ग गर्ने, यो लामो समयको मेरो अभ्यास हो। मद्यपान, धुम्रपान कहिल्यै मैले जागिरे जीवनका अवस्थामा चाहिँ छुनु परेन। मैले त्यो 34 साल वैशाख 1 गतेभन्दा अगाडि मैले चुरोट लिने गरेको थिएँ। सङ्गतकै कारणले मैले चुरोट नखाँदा विद्यार्थीहरूबाट कुटाइ खाएको थिएँ 3 पल्ट जति चाहिँ, किनभने मैले त्यो कुटाइबाट बच्नका लागि चुरोट ल्याएको थिएँ। पछि मैले आफ्नै ज्ञानबाट त्यसलाई छोडेँ। त्यसैले यो राम्रो सत्सङ्ग, राम्रो कुराले हामीलाई जोड्छ। आज एकदम सुन्दर छ। यहाँहरू सबैलाई शुभ भावका साथ मैले यहाँहरूसँग एकदम निरन्तरता रहिरहोस् यसलाई। र हिजो बेलुकाको क्लास पनि मैले त्यसैले सुन्न सकिनँ, सायद म त्यो हिजो बेलुकाको क्लासलाई मैले अब अहिले फेसबुक मार्फत सुनेर त्यसलाई ग्रहण गर्नेछु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई नमो नमः भन्न चाहन्छु र ओम नमो नमः, जय होस्।
नो। ल, आज हाम्रो टाइम चाहिँ अलिक धेरै गइसकेको छ, अब हामी धेरै लामो बस्न सक्दैनौँ। अब 1 मिनट विश्राम गरेर हामी थोरै प्राणायाम र ध्यान गरेर हामी इन्डिङ गर्छौँ। 1 मिनट विश्राम, 1 मिनटपछि म आउँछु।